हिजो वार्ता फर्काउने। आज ट्याक्क कोहलपुरमा बसिरहेको कैसे हैं मोदीजी भनेको एउटा अडियो आयो। हाँ ठीक हो गुजरात आप कैसे हैं गर्दै आयो। सुरुमा त मलाई विश्वास लाग्यो, हाम्रो देशलाई उहाँले ऱ्याप गरे भने त उनको देशमा त हिरै हुने होइन। ओहो मोदीको जवाफ आयो, मलाई दङ्ग परेँ। होइन फेक पनि हुन सक्छ नि त। अनि ओरिजिनल हो कि फेक हो भनेर भिडियो कल आयो, टुइँ भिडियो कल, मोदी नै छन्। फेरि विश्वास भएन, म पनि मोदीको क्यारिकेचर गर्छु ड्रेस लगाएर, त्यहाँ पनि मोदी छन्, यहाँ पनि मोदी छु, यो म हो कि मोदी हो हेर्छु होइन, म त नि छु यार, यो मोदी नै हो। मौका यही हो भनेर मैले सोधिहालेँ, मोदीजी आप कहते हैं नेपाल और भारत के बीच में रोटी बाटी का संबंध है, लेकिन मोदी जी कहिले नाकाबंदी लाते हैं, कहिले हस्तक्षेप करते हैं, अभी अभी लिपुलेख में आपके हिंदुस्तान में नक्शा में डाला है, ऐसा क्यों किया मोदी जी? भनेको मित्रों, हमने नेपाल के काला पानी को हिंदुस्तान के नक्शे में ऐसे ही नहीं डाला है, ऐसे ही नहीं डाला है। जब जब नेपाली आपस में लड़ने लगे, इसी मौके में चौके डालकर नेपाल को हिंदुस्तान के नक्शे में डाला है। म फेरि पनि यही भन्छु, यो नेपालगञ्ज सिङ्गो नेपाललाई जोड्ने भाषा, संस्कृति, विभिन्न जात, विभिन्न धर्म, विभिन्न सम्प्रदाय रहेर पनि सिङ्गो देशलाई एउटा राम्रो सन्देश दिने नगर हो। यी नगरका नगरपिता, यहाँका सम्पूर्ण राजनीतिक शक्ति, व्यापारी उद्योगीलाई म हृदयदेखि नै यो नेपाल जोड्ने र समृद्ध नेपाल बनाउने अभियानमा सधैँ नै साथ दिनका लागि म अनुरोध गर्न चाहन्छु। देश टाउको अनुसारको केस, बेहोरा अनुसारको केस, यो देशमा आएको छु। म जहाँ जहाँ जाउँ नेपालगञ्जको धेरै कुरा गर्छु, किनभने म थुप्रै पटक नेपालगञ्ज आएको छु। मेला महोत्सव, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा आज लगभग यो 3 दर्जन पटक भयो होला म नेपालगञ्ज आएको। 3 दर्जन पटक नेपाल आउने सौभाग्य पाएको छु। 3 दर्जन पटक नेपालगञ्ज आउने सौभाग्य पाएको छु। यहाँको मिठो रावडी पनि खाएको छु, यहाँको अवधि र भोजपुरी गाना पनि गाएको छु। म छोरो ताप्लेजुङको नेपालगञ्ज मौसीको घर आएको छु। धेरै धेरै धन्यवाद दिन्छु र एउटा प्रश्नको साथ म यहाँबाट बिदा हुन चाहन्छु। प्रश्न यो छ कि भ्रष्ट 3 हुँदैन, भ्रष्ट 5 पनि हुँदैन। भ्रष्ट 3 हुँदैन, भ्रष्ट 5 पनि हुँदैन। किन? भ्रष्टाचार मात्रै हुन्छ। भ्रष्ट 3 हुँदैन, भ्रष्ट 5 हुँदैन। किन भ्रष्टाचार मात्रै हुन्छ? किनकि भ्रष्टको जात हुँदैन, भ्रष्टको धर्म हुँदैन, भ्रष्टलाई तिरस्कार र अस्वीकार मात्रै हुन्छ। धन्यवाद, नमस्कार।